शुक्रबहादुर राईको घर कहाँनिर हो? शुक्रबहादुर राईको घर यहीँ हो? त्यो छ, के छ मन्दिर? ओ मर्नु आँट्यो ए ज्यामा त मर्न मरै। हाम्रो हामी पिठो मुछ्दैछ। नजर लाग्यो पनि।
फोन त्यहाँ छ।
Hello guys, hello and namaste, welcome back to my YouTube channel. I सन्चै चला म पनि सन्चै आएको छु है। न्यु डे न्यू भ्लग। पानी परेर झरी परिरहेको छ, झरी परेर धुलै धुलो भयो फेरि बित्तिकै। अति पानी परिरहेछ, पानी परिरहेछ है। अब म चाहिँ रेनकोटहरू लाएर जानेछु होइन, त्यही हो। अनि गाह्रो छ हौ यस्तो पानीमा काम गर्नु है। पुरै अनुहार भिजाइदिइरहेछ। त्यही हो, let's see अब के हुन्छ हेर्दै जानु होला। सो गाइज, अहिले चाहिँ म कहाँ छु, म कहाँ छु गाइज, म कहाँ छु, यो कुन ठाउँ हो यार भनेर भन्नु भएको छ नि। यो चाहिँ हाम्रो फाक्सिक जाने बाटो, बुढी मरङ फाक्सिक होइन, अनि तमर नदी सर्टकट। अनि यता गयो भने चाहिँ डाँडा बजार पुगिन्छ, डाँडा बजार होइन। अनि म चाहिँ कहाँ छु भने जङ्गलमा क्या, बिचमा बबाल जङ्गल छ। यी हेर्नु, ए बा जङ्गल, यस्तो जङ्गलमा आएर यहाँ पुरै भ्लग हान्दैछु होइन। अनि पानी परेर भर्खर भर्खर उक्लिरहेको छ, चाक भिजेर पुरै है खत्तम भइरहेछ होइन। अब जानेछु यता त जुगा पनि हुन्छ गाइज होइन, तर मलाई बाल छैन। अनि आज चाहिँ बहिनीको बर्थडे पनि हो होइन। अनि बर्थडे चाहिँ बर्थडे हो आज, जन्मेको दिन मेरो बहिनीको चाहिँ होइन। अनि त्यही हो, अब के हुन्छ हेर्दै जाउँ होइन। म यहाँबाट अब जान्छु होइन, त्यही हो, let's see. Hey guys, कहाँदेखि कहाँ, कहाँदेखि कहाँ क्या, सेलेङ आइपुगिसकेको छु म चाहिँ होइन, ओख्रे सेलेङ होइन। अब यहाँ मुनितिर जानुपर्ने छ होइन, यहाँ मुनितिर जान्छु म चाहिँ। स्कुल छ यहाँ छेउमा, स्कुल छ। अनि यता ऊ माथि गाउँ, यहाँ चाहिँ काँक्रा बबाल पाउँछ क्या। यो बोकेर जानुपर्ने छ होइन। यो स्कुल चाहिँ चल्छ कि चल्दैन त्यो चाहिँ मलाई थाहा भएन। कता हो बाटो हो भाइ, बाटो कि त रे? यस्तो यस्तो ठाउँ छ स्कुल होइन। म चाहिँ यो ओख्रेको पुच्छर सेलेङ भन्ने ठाउँमा आइपुगिसकेँ। यो बाटो चाहिँ कता छ? घुम्ती हो। स्कुल छिर्नु रहेछ, स्कुल छिर्दैन त एक राउन्ड एक लट। स्कुल त लागेको छैन। स्कुल बन्द छ, पुरै बन्द छ होइन। स्कुलको छेउमा ग्राउन्ड पनि रहेछ है त। यहाँ चाहिँ लगभग कति 3, 4, 5 सम्म छ होला सायद स्कुल। अनि यहाँको मान्छेहरू पढ्नु डाँडा बजार जान्छ। पोल पनि रहेछ यो बा, कत्रो कत्रो पोल नि यो, कत्रो कत्रो पोल। अब यहाँ मुनि हेरे क्या जानुपर्ने चाहिँ हामी। कता हो बाटो? ब्लू घरमा जानुपर्ने छ होइन। मुर्रा मुर्रा रहेछ नि त यहाँ पनि। यता रहेछ नि त बाटो, यताबाट रहेछ। म चाहिँ यताबाट छिर्दै मुर्रा। होइन, फेरि यसले त हान्छ होला कि यार। ए आमा, कत्रो मुर्रा। गाह्रो छ, गाह्रो छ, गाह्रो छ। सेलेङमा जे होस् चिसो हरियाली बबाल छ होइन। यहाँ चाहिँ ताजा ताजा तरकारीहरू के केहरू पाउँछ होला सब। अङ्कल, ए यहाँ शुक्रबहादुर राईको घर कहाँनिर हो? शुक्रबहादुर राईको घर यहीँ हो। अनि लोकबहादुर, लोकबहादुर, ए लोकबहादुरको चाहिँ अलिक मुनितिर। वाइफाई बिग्रेको छ भन्दै थियो र नि, वाइफाई बिग्रेको छ भन्दै हुनुहुन्थ्यो। यो बाटोले पुग्छ? ए हुन्छ, हस् हस्, धन्यवाद। हजुर, ए हुन्छ हुन्छ, हस्। गाह्रो छ अब, सोध्दै त जानु पऱ्यो नि होइन। यहाँ मुनि बवाल रहेछ क्या, बवाल छ बवाल, अति बवाल। ओइ घाँस घाँस गाइस, घाँस देखिँदैन रहेछ अलिक राम्ररी होइन। अनि यहाँबाट त मोरङ, यो त मोरङै हो नि त, यो पनि केराबारी एक होला, यो केराबारी एक मोरङ पो पर्छ होला कि होइन हौ, हो नि मोरङ पर्छ होला सायद। तर म त घुमेँ त लास्टै घुमेँ त मलाई। कता हो? वाइ वाइ यहीँनिर हो भन्नुभयो अङ्कलले, तर म चाहिँ घुम्या घुमाइछु, घुम्या घुमाइछु, यति घुमिसकेँ। अनि निकै तल पो आयो त, म त खोला पुग्छु होला त फेरि। गिदी पो भयो त औडा। यहाँबाट छ होला बाटो, यहाँ मुनितिर होइन, यहाँबाट छुट्याएको रहेछ। ठ्याक्क ठाउँमा पनि पुग्यो लगभग होइन। छुटेको चाहिँ यहीँ होइदियोस् भन्ने मलाई लागिरहेछ होइन। माथि माथि पनि छुट्याएको थियो भने त दिमाग खराब ह्याङ हुन्छ क्या, ह्याङ हुन्छ। अनि यो ठाउँ चाहिँ म पनि पहिलोचोटि आएको यता मुनि मुनि। यहाँ मन्दिर, मन्दिर जस्तै घर हो कि मन्दिर हो भाइ। पहिलेको पुर्खाहरू यस्तो बस्थ्यो अरे क्या, यस्तो ओडारमा चाहिँ। म चाहिँ बस्दिनँ नि फेरि।
है। तँलाई धेरै बोल्ने रोगले चेपेको रहेछ।
म त ओह्रालै ओह्रालै गएँ। यहाँ मुनितिर जाउँ कि माथितिर? यहाँ रहेछ नि त रोड। अनि स्कुलमा किन जानु, स्कुलमा राखेर जाऊ भनेर यहाँ रहेछ रोड चाहिँ होइन। अनि मन्दिर हो कि यो के हो, मैले पनि अलिक गेस गर्नलाई मन्दिर हो रहेछ, तर यस्तो चाहिँ फर्स्ट टाइम देखेको। अब एक घुम्ती हामी लगभग घुमाइ चाहिँ डरै मच्यो। जे होस् मन्दिरमा जाउँ न त, मन्दिर यहाँभित्र मन्दिर पनि होला। मन्दिर रहेछ यो बा। यहाँ मुनितिर गाउँघर यस्तो छ, मन्दिर यस्तो छ। के छ मन्दिर? ओ ठिक बा, ठाउँ दामी नै रहेछ, हरियाली। मलाई चाहिँ घुमाइ मच्यो नि त, घुमाइ चाहिँ अति मच्यो है। अब ए बा के गरेँ मैले, कत्रो घुमिदिएको क्या अब, आमामा नसकिने पर्यो, यत्रो घुमिसकेँ, बाटै बाटो घुमिया छ घुमिया छ है। त्यही हो, घुम्नै पर्यो त। म चाहिँ सेलेङबाट पनि हिँडिसकेँ। फाइनली उयो गाउँ चाहिँ कुन हो क्या, ल भन्नुहोस् गाइस, सेलेङदेखि परतिरको गाउँ कुन हो? म यो ठाउँ गएको छुइनँ, एकछिनमै अह गएको छुइनँ, यो ठाउँ म गएको छुइनँ। यो ठाउँ गेस गर्नु होला गाइस होइन। अब म चाहिँ जानेछु उकालै उकालो चट्टसँगले है। अनि यस्तो हिँड्नुपर्ने छ कि अब त्यहाँ माथिसम्म बाइकमा आएको भए एकछिनमा पुगिने।
हेलो हेलो झिगाला। अब गाह्रो छ गाइस होइन, लास्टै गाह्रो छ। अब हिँड्नै मच्चियो त्यसका बाजे। यस्तै हिँड्नुपर्छ कि ए आमा। 4 बजिसक्यो, पुग्दा 5-6 बज्छ, घर पुग्दा रात पर्छ। अनि सुत्ने, फेरि भोलि उठ्ने, फेरि कुद्ने, सुत्ने उठ्ने, सुत्ने उठ्ने कुद्ने, त्यति मात्र छ गाइस, अरू केही छैन। दामी। उयो यो पल्लो गाउँ कुन हो क्या भन्नु होला, सेलेङदेखि परतिरको गाउँ कुन हो भन्नु होला। कोहीले यदि हेरिहाल्नु भयो भने भनिहाल्नु होला। त्यो गाउँ कहिले पनि गएको छुइनँ नि त म। अनि त्यो यस्तो गल्लिन्छ कि धेरै भयो हिँड्ने, बाइक भएपछि सुविधा, बाइक भएपछि हिँड्ने नहिँड्ने है, बाइकमै मात्र बाइकमै मात्र। अनि यसरी हिँड्दाखेरि सेफे सेफे यो अनि कहाँ हुन्छ यस्तो पाराले, यस्तो पाराले जिन्दगी चल्दैन बे। ल है त ल, सेलेङ पनि कट्ने अवस्था आउन आँटिसक्यो भन्नु भएको छैन, आधी पनि आएको छैन गाइस। मुला मुला मुला, यो चाहिँ के हो, यो थाहा भएन होइन। फेरि स्कुल आइपुगिसकेँ। गाह्रो छ केटोलाई, गाह्रो छ है, केटोलाई गाह्रो छ। नेपालमा बसी खान गाह्रो छ गाइस होइन, बसी बसी खान गाह्रो छ, कुद्नै पर्यो, हिँड्नै पर्यो। यता रहेछ नि त बाटो, यताबाट जान्छु अब चाहिँ म, यो बाटो जान्छु। यहाँ स्कुल पनि छ। हातै गल्दो रहेछ फोन लगाएछ, जस्तो ब्रोइलर त्यस्तै बोरा हुने रहेछ। यहाँ हेरौँ नै, मर्नु आँट्यो ए ज्यामा त मर नमरै नमर। ए आमा, सिधै मरेछ भने त को यस्तो केटा के हो यो बोरा के हो क्या? ब्रोइलर कस्तो त्यस्तै बोरा नसकिने पऱ्यो गाँठै। एउटा ब्रोइलर हाल्दा यस्तो हुन्छ खलात खुलुत, के गर्नु जिन्दगी।
भयो, अब त भयो होला।
निकाल न। ए म त कोपी पो भयो भन्ने झन्डै काट्नु छोडेको। ओ प्रदीप।
के हजुर, यहाँ किमा बनाउँदैछ।
मलाई पनि बना यताबाट।
यहाँ हाम्रो मम्मी पिठो मुछ्दैछ
छिटो छिटो गरेको बनाऊ,
मुछ्दैछ।
छिटो छिटो गरेको बनाऊ।
ये क्या है? मस्त जोक मारा रे, ये हँस रे हलकट हँस।
मोमो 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 गाइस, मोमो मोमो। आज मोमो खाँदैछ घरमा, म चाहिँ खान्न।
यहाँ मोमो बनिएर यत्रो भइसकेको छ। मोमो छेल्यो मोमो गाइज, मोमो हेर्नुहोस् गाइज, मोमो दामी दामी यत्रो यत्रो बनाएको छ क्या। फुट्छ है फुट्छ है फुट्छ है गाइज।
खोइ
मासु मासु छ कि घरमा, मासु मासु छ।
कति मासु छ
तर म चाहिँ फेरि शाकाहारी क्या, मासु खान्न।
तँलाई धेरै बोल्ने रोगले चेपेको रहेछ।
अनि यहाँ किमा बनाउँदैछ कोही
डनले देखाउनु न हौ तपाईँको भिडियोमा भएर।
कोही कोही मोमो बनाउँदैछ, छिटो बनाउँदैन।
तेल त छैन त।
यहाँ छ त हो।
खरेको तेल
ए गाइज मोमो बनिने यो
कति हौ मम्मी?
मासु
पाक्नु बाँकी। यहाँ फाल्टै फाल्टो डिजाइनमा छ होइन।
अलिक ल्याउनु उयो राख्नु लास्ट
हे मोमो मोमो गाइज, मोमो
भयो।
मोमो मोमो। ल छिटो बनाऊ, बुढाबुढी हो।
भुइँमा पो लडाइरहेको छ अप्पा, मरि मरि उयो गरेर।
हो।
अनि हाम्रो प्रदीपले के गरेको तैँले?
के ए के थाहा त अब यत्रो मोमो छ होइन। अनि मासु पनि छ है, मासु This is मासु है गाइज, यो चाहिँ होइन, यो चाहिँ ब्रोइलरको मासु।
भयो मम्मी। ए यति
यहाँले हामीलाई
अनि यहाँ मोमो बनिँदैछ।
सबैले बनायो
अनि छिटो न छिटो यो भएको त अब किन त्यो काटेको बिना भित्तामा?
हुन्छ त।
हे प्रभु,
उचाल्नै नसक्ने अवस्थामा पुगिरहेको छु। कति गरौँ हौ।
मेरो बुढीले एउटा खुकुरी पनि उचाल्न सक्दैन भनेर भन।
अहिलेसम्म यत्रो बुढी हुन आँटिसक्यो, एउटा मोमो बनाउन आउँदैन होइन।
यस्तो
यो बिनिकालाई चाहिँ एक नम्बरको
मैले नबनाए चाहिँ कसले बनाइदिन्छ हौ अचम्म।
यो सबै बिनिकाले बनाएको होइन,
जस्तोलाई हजुर
तेलै भयो पो हाल्नु।
एकदम के गर्नु, म त एकदम बिजी छु नि यहाँ काम गर्दा गर्दा। मुनि पो हाल्दो रहेछु तेल त
माथि
तेल सक्यो है।
बिन्के खाने अचार नखाने।
मैले त आधी दिएँ, उसले आधी खाएर आधी मलाई। यो
यो
उसकोमै राखिदिनु नि।
आयुष अब अझ नुङ्गा चाहिँ भएन नि चिन्ने।
यिनीहरूले अचार लगाउनु
नखाने चाहिँ राख्दिनु, भोलि खान्छु।
यत्रो छ त। उसिन्नु छ दिसोलाई होइन।
यो काटिदिने, आधी खाएर आधी दिनु ल।
यो त कसले बनाएछ बक्कुलो।
मैले पेलेको होइन,
थोरै सकिन
यो त मैले बनाएको किन छैन।
थोरै भए
खायो भने हालिदिन्छु।
म यति नै खाएर मासु खानुपर्छ है, मासु मासु।
अचार राख्यो पनि
फोन त्यहाँ छ
भयो।
लुङ भयो।
अब बनाएर दिनुपर्छ कहिले पछि।
हिजो पनि नि हिजो पानीपुरी खाएको हामी।
हामी जस्तो नखाने त कोही छैन।
रोटी खाएँ।
मान्छे पनि सबै भन्छ।
तँ खाने? खाँदैन।
अस्ति चाहिँ नास भयो। मैले पनि देखाउनु उमारेर
ल।
अगाडिबाट यसरी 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 मेरो अनुहार नराम्रो देखिन्छ। यसरी हाल्नु, हालिदिनु। ल।
हजुर।
त्यहाँ के अरे?
अगाएको।
मासु खाने।
मेरो साथीहरूले देख्छ हाल्यो।
तिमीहरू त कति खाँदो रहेछ।
हड्डी न हड्डीको बाबा। अब म यत्रो ठुलो खान्छु, अनि त्यसपछि तिमीहरूले पनि थुक निल्छौ। तर यो भएन भएन।